कमल गाउले भनेको एउटा यस्तो मान्छे हुनुहुन्छ जो गीत पनि गाउन जानेछ, मादल बजाउन जानेछन्, बाँसुरी बजाउन जानेछन्। सायद तपाईँले बजाउन नजाने के हो?
मैले सबभन्दा सुरुमा बजाउनु जानेको चाहिँ रेडियो हो दाइ, होइन? दिदी र म खेलेको भिडियो हेर्नु न कस्तो राम्रो है, के अरे हाम्रो देउरालीको भट्टी पसल
देउरालीको भट्टी पसल। अब त्यसा र यसा ल हेर्नु त भाइ, उमेर र समय भने कुरा कसैले रोकेर।
हेर्नु त कस्तो राम्रो हो त। हो दिदी,
कमल गाउलेजीको यो च्यानल जुन छ, तपाईँले एकदमै रमाइलो रमाइलो खालको प्रोग्रामहरू देख्न पाउनुहुनेछ। स्पेसली कमल गाउले, गाउँले भन्ने बित्तिकै गाउँको रहनसहन, गाउँका चिजहरू होइन, टिपिकल चिजहरूलाई नै बढी फोकस गरेर तपाईँले चाहिँ नि हेर्न पाउनुहुनेछ।
हो दाइ, हो
जसले पनि अब हेरिरहनु भएको छ, यसलाई अझै सब्सक्राइब गर्नुहोला।
यहाँ चाहिँ म लोथ भएर थाकेर मसाज गरिदिने मान्छे खोजिरहेको कि दुईवटा फिल्म सँगसँगै सेन्टी भाइरस र लक्का जवान।
ओ
त्यसले गर्दा भर्खरै एउटा सुटिङ सिद्ध्याएर आएँ
म चाहिँ निदाउँछु कि।
अनि नुहाएँ। नुहाएपछि मैले तपाईँले मलाई यो गन्जीमा देख्नु भएको न लुगा नभएर नलगाएको चाहिँ भाइ।
यति बेला यो लक्का जवानको सुटिङ पनौतीमा भइरहेछ। पुरै यहाँ सेटमा सबजना काम गरिरहनु भएको छ। यो असाध्यै रमाइलो यो सुटिङ स्पोटमा हामी छौँ, म देखाइरहेको छु। मेरो एकदमै यो के भन्छ के स्याउ जस्तो हिरो, मेरो स्याउ जस्तो हिरो, त्यही माथि पनि कस्तो स्याउ भने त्यो जुम्लाको चिसो हावापानीको अथवा त्यो मार्फाको त्यो मुस्ताङको स्याउ जस्तो एकदमै चक्लेटी स्याउ जस्तो मेरो हिरो, मेरो आदरणीय दाई दिलीप दाईलाई नमस्कार दाई, धन्यवाद दाई।
नमस्कार। अवश्य पनि हाम्रो कमल गाउलेजीको यो च्यानल जुन छ, तपाईँले एकदमै रमाइलो रमाइलो खालको प्रोग्रामहरू देख्न पाउनुहुनेछ। स्पेसली कमल गाउले, गाउँले भन्ने बित्तिकै गाउँको रहनसहन, गाउँका चिजहरू होइन, टिपिकल चिजहरूलाई नै बढी फोकस गरेर तपाईँले चाहिँ नि हेर्न पाउनुहुनेछ।
हो दाई, हो।
जसले पनि अब हेरिरहनु भएको छ, यसलाई अझै सब्सक्राइब गर्नुहोला, अझै चाहिँ नि होइन बढाउनु होला, भ्युवर्सहरू हेरिदिनु होला प्रोग्राम।
भर्खर दाइ त्यो एउटा गाई जात्रा हालेको, मलाई यही च्यानल मार्फत तपाईँले पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ र मेरो यो युट्युब हेर्ने सबै मेरा परमेश्वर दर्शकहरू, हाम्रा श्रोताहरू सबैजनालाई म एकदम यहीँबाट नमस्कार गर्छु। किनकि छोटो समयमा 1M, छोटो समयमा 10 लाखभन्दा बढीले यो भिडियो हेर्नु भएको छ मेरो गाई जात्रा। त्यस पछाडि मैले केही पनि हालेको छैन र आज तपाईँलाई फेरि अलिकति रिन्यू मात्रै गराउन दाइसँग ठ्याक्कै हो
जहाँसम्म लाग्छ मैले हाम्रो गाउँ जिल्ला नै भनेको छु, हरेक विक चाहिँ नि होइन, स्पेसली नयाँ नयाँ इभेन्टहरू, नयाँ नयाँ चिजहरू तपाईँले सायद यो च्यानलबाट हेर्न पाउनुहुनेछ होइन।
हो हो दाइ।
जति तपाईँले सब्सक्राइब गर्नुहुन्छ, जति चाहिँ तपाईँले तल घन्टी बजाउँदै जानुहुन्छ, त्यति नै चाहिँ तपाईँले चाहिँ नि राम्रो राम्रो प्रोग्राम, रमाइलो।
मेरो दाइ नमस्ते दाइ,
नमस्ते बाबु।
आराम दाइ। दाइ कस्तो?
सन्चै छ,
ए मैले जस्तो गरेँ त्यस्तो गर्नु।
गर्नु पर्यो नि त अनि।
दाइ कस्तो राम्रो के तपाईँ त भर्खर अब यो बिहे बेहुला भएर मतलब हामी जन्ती जान लाग्यो जस्तो कि कस्तो राम्रो
अब हामी लक्का जवान भन्ने फिल्म बनाइरहेको छौँ अहिले पनौतीमा।
हो दाइ।
आज 22औँ दिन हो। त्यसको सुटिङको क्रममा यो दौरासुर लाएर एउटा आमसभाको कार्यक्रम थियो होइन। त्यसमा एउटा गेटअप चाहिँ मैले निकालेको छु मेरो शरीरबाट, त्यो म भन्दिनँ, थाहा हुन्छ।
ए हजुर दाइ, त्यो फिल्म हेरेपछि थाहा हुन्छ बल्ल होइन दाइ?
त्यो एउटा गेटअप चाहिँ स्पेसल गेटअप छ, त्यो गेटअप चाहिँ निकालेर अहिले मेरो प्यारो भाइ कमल गाउले भाइको कार्यक्रममा म आइरहेको छु।
हो
मैले कमल गाउले भाइको विषयमा बोल्न पर्दाखेरि दर्शकवृन्द, यो मान्छे अत्यन्तै भर्सटाइल, एकदमै शालीन, भद्र, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्न सक्ने र आफूभन्दा सानो मान्छेलाई माया गर्न जान्ने एउटा ठुलो छाती भएको मान्छे र सिङ्गल, त्यसमाथि पनि प्यारोडी, स्पेसल प्यारोडी गर्ने थुप्रै थिए नेपालमा। शम्भुजित बास्कोटा, रतन सुवेदी, टिका भण्डारी, अहिले यमन, म स्वयं, नारद खतिवडा लगायतका थुप्रै कलाकारहरूमध्ये अहिले पछिल्लो समयमा उसले हाम्रो यो बिउडोलाई थामिरहेको छ।
नारद खतिवडा
अत्यन्तै राम्रो भोइस पनि भएको, क्रिएसन गर्ने क्रिएटिभ, एउटा अहिले पछिल्लो समयमा यो एकल हाम्रो यो प्यारोडीको अभाव महसुस चाहिँ हाम्रो कमल भाइबाट हुन दिएको छैन। यसलाई परिपूर्ति गरिरहेको छ। स्पेसल धेरै धेरै धन्यवाद। भाइले अस्ति मात्रै एउटा गाई यात्रा कार्यक्रम निकालेको छ, पोहोर साल पनि निकालेको छ। एकदमै लगातार यो टाइपको 19औँ वर्षसम्म पनि अनवरत रूपले दर्शकहरू समक्ष एउटा विभिन्न माध्यम, विभिन्न विधा मार्फत, विभिन्न वेशभूषा मार्फत, विभिन्न डायलग डेलिभर मार्फत, विभिन्न साङ्गीतिक मार्फत दर्शकहरूलाई इन्टरटेनमेन्ट गर्ने काममा उहाँ पछि पर्नुभएको छैन।
19 वर्ष भयो दाइ लगातार यो मैले गाई जात्रा निकालेको। हजुर
आउँदा दिनहरूमा अझ पनि कमल गाउँलेको जुन क्रिएटिभ क्रिएसन अझ बढी प्रगाढ होस्, अझ बढी प्रपुष्टन होस्, अझ बढी क्रिएटिभ होस्, अझ बढी राष्ट्रलाई, अझ बढी दर्शक र जनतालाई मनमा छुने खालका अभिव्यक्तिहरू अझ बढी आओस् भन्ने शुभकामना सहित अहिले म कमल गाउँले भाइसँग बिदा लिन चाहन्छु। नमस्ते।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद छ। मेरी दिदी नमस्ते।
नमस्ते कमल भाइ, सन्चै छ, तपाईँलाई सन्चै छ?
हजुर न सन्चै दिदी? ठिक छ दिदी, ठिक छ। लक्का जवानको फिल्मको सुटिङमा होइन दिदी?
लक्का जवानको सुटिङमा म पनि यसो बुढेसकाल भयो नि अलि लक्का जवान हुन्छु कि भनेर।
आहा, लक्का जवानी पुरानो कलाकार आज दिदी। दिदी र म खेलेको भिडियो हेर्नु न कस्तो राम्रो है, के अरे हाम्रो देउरालीको भट्टी बसला
देउरालीको भट्टी पसल, अब त्यसमा र यसमा ल हेर्नु त भाइ, उमेर र समय भने कुरा कसैले रोकेर।
हेर्नु त कस्तो राम्रो हो त। हो दिदी, धन्यवाद दिदी, धन्यवाद,
ल त भाइ धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
कमल गाउँले भनेको एउटा यस्तो मान्छे हुनुहुन्छ जो गीत पनि गाउन जानेछ, मादल बजाउन जानेछन्, बाँसुरी बजाउन जानेछन्, गिटार बजाउन जानेछन्, सारङ्गी बजाउन जानेछन्। सायद तपाईँले बजाउन नजाने के हो?
मैले सबभन्दा सुरुमा बजाउनु जानेको चाहिँ रेडियो हो दाइ होइन। त्यो रेडियो बजाउन एकदम सजिलो हुँदो रहेछ कि पिटिक्क यसो बटाएर भने बज्ने होइन, फेरि यसो गऱ्यो भने बन्द हुन्थ्यो क्या रेडियो।
मलाई चाहिँ बजाउन चाहिँ मलाई आउने चाहिँ त्यही रेडियो मात्र हो।
ताली पनि आउँछ दाइ। उद्योगपति भन्छु क्या, तपाईँहरूले गर्दा यो फिल्म उद्योग चलिरहेछ दाइ है, उद्योगकर्मी
कर्मी हुँ म त, कर्मी, सामान्य कर्मी।
यस्तो राम्रो। तपाईँको यो चरित्र, तपाईँको यो चाहिँ रियल अभिनय एकदमै जनताले, दर्शकले यति मन पराउँछन्। त्यो मन पराउने जनता मध्येको एउटा जनताको छोरो म पनि
जय होस्, जय होस्।
दाइ। अनि ठिक छ नि कुराकानी गरौँ न अलिक यो लक्का जवानमा दाइ, लक्का जवान हुन आउनुभयो।
लक्का जवानहरूको भिडमा एउटा लक्का जवान म पनि थपिएको छु।
ए भाइ, म यता म त्यहीँ आउँछु, त्यहीँ आउँछु म।
असाध्यै यो चाहिँ मलाई लाग्छ कि दाइ तपाईँहरू यो चरित्र निभाउनुहुन्छ नि जम्मै क्या, कस्तो त्यो खलपात्र अथवा चरित्र जस्तो अब नेपालमा कस्तो छ भने को हिरो छ को हिरोइन छ भन्ने मात्रै छ क्या, अहिले पनि त्यस्तो लाग्छ मलाई है। तर त्यो फिल्ममा हिरो हिरोइन सहित कति पात्रहरूले त्यो फिल्ममा न्याय गरेका हुन्छन्, काम गरेका हुन्छन्, त्यसलाई निभाएका हुन्छन्। त्यस कारणले त्यो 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 पात्रमध्येको तपाईँ एउटा खलपात्र, एउटा चाहिँ चरित्र जति जस्तो सुकै पनि चरित्र निभाउन सक्ने सुशील पोखरेल आदरणीय दाई हुनुहुन्छ होइन दाइ। अब मैले मात्रै कति तपाईँको व्याख्या गर्नु दाइ, मेरो पनि केही व्याख्या गर्नु।
मलाई पनि त्यस्तै लागिरहेको थियो, गफ गर्ने भनेर त बसियो, तर गफ गर्ने हुँदैन, गफ सुन्न बसे जस्तो लाग्यो होइन एक हिसाबले। तर सुन्दाखेरि पनि अब मान्छे जात आफ्नो प्रशंसा सुन्छन् कि मक्ख परेर।
मक्क पर्नु।
म नि एकछिनलाई त म नि फसेछु नि।
नमस्ते, यति बेला फेरि पनि आज हामी यो लक्का जवानको यो चाहिँ लक्का जवानी, लक्का जवानको लक्का जवानी अन्सु म्यामलाई एकदम सलाम छ। मैले धेरै ठाउँ सुनेको छु कि आजभोलि बिहे गर्नलाई केटा केटी हेर्नलाई गयो भने केटा केटीको बाउले सोध्छ अरे उसको केटाको कति कमाइ छ, कति सम्पत्ति छ, कति धन छ भनेर सोध्नुभन्दा पहिला केटाको युट्युब च्यानल छ कि छैन भनेर सोध्छ अरे क्या।
हो र?
भनेपछि अन्सु हामी धेरैभन्दा धेरै म्युजिक भिडियोहरू खेलेका छौँ। अन्सु भनेर चिनिने अथवा तपाईँले चिन्ने त हात्ती हो भनेर चिनिने हाम्रो जिरे खुर्सानीको कलाकार।
एकदम धन्यवाद जसले हेरिदिनु भयो होइन, कमल गाउँले बोल्नु दियो।
रातोपट्टि भन्यो।
लक्का जवानको सेटमा छौँ मैले हामी होइन। अब एकदमै रमाइलो भइरहेको छ, सबैजना एकदमै रमाइलो मान्छेहरूसँग काम गर्ने एउटा सुवर्ण अवसर पाएको छु मैले यो मुभीबाट होइन। जुन हाम्रो किरण अङ्कल हुनुहुन्छ, शिवरी अङ्कलको डिरेक्सनमा काम गर्ने एउटा अवसर मिलेको छ। किरण अङ्कल हुनुहुन्छ, इच एन्ड एभ्री पर्सन हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो पोजिसन एकदमै स्ट्रङली होल्ड गरेर बस्नुभएको मान्छेहरूसँग, दिलीप मामासँग स्पेसली काम गर्ने एउटा मौका पाएँ मैले। बच्चैदेखि सानैमा मैले काम गर्ने बेलादेखि नै मैले दिलीप मामासँग चाहिँ कहिले काम गर्ने मौका पाएको थिएन। सो त्यो अवसर पनि यहीँ मिल्यो होइन। मामा र म जस अब एकदमै मिल्छौँ पनि हामी। सो एकदमै रमाइलो एक्सपिरियन्स छ, एकदम फन एक्सपिरियन्स छ। So every one I guess सबैजना we everyone are having fun.
धेरै धेरै धन्यवाद छ। यो कस्तो रहेछ भने यो मलाई लाग्छ कि यो फल त्यो रुखबाट, रुख राम्रो भयो भने त्यसमा धेरै फलहरू फल्छन् भने जस्तै बाबा पनि यो इन्डस्ट्रीको एकदमै राम्रो शोभित बस्नेतको छोरा भनेर पनि चिनिन्छ हजुरलाई होइन।
हजुर।
प्लस अब यो मेरो पनि त्यस्तो, मेरो पनि बाबु सानो छ, प्लस म मेरो एक्टिभिटिजहरू उसले अहिले फलो गरेर हुन्छ। अब म मादल बजाउँछु, ऊ पनि मादल बजाउँछ सानो सानो, त्यो उसलाई पनि कहिलेकाहीँ म मिडियामा ल्याउँछु, त्यो केही छैन होइन।
हजुर।
पछिल्लो समयमा अब किरण दाई, पछिल्लो समयमा उहाँको छोरा सुदनजी पनि लाइनमै हुनुहुन्छ, सबै यो इभन मदन दाईको छोरा यो पछिल्लो समयमा यसरी आफ्नो गार्जेनको चिजलाई फलो गर्दै गर्दै नेपाली उद्योगहरू धान्ने तपाईँ जस्ता लक्का जवान हिरोहरूलाई होइन एकदमै सेल्युट छ। पक्कै पनि तपाईँहरूका आगामी फिल्महरू अझै राम्रा राम्रा बन्दै जाउन् होइन, शुभकामना छ। धन्यवाद।
हस्, thank you.